कहिले सोच्नु भएको छ, यदि महिनाको तलब एकचोटि होइन बरु दुईचोटि आयो भने के होला? आज हामी नेपाल सरकारले ल्याउन खोजेको एउटा यस्तै चाखलाग्दो योजनाबारे कुरा गर्दैछौँ, महिनामा २ पटक तलब।
एकछिन कल्पना गर्नुहोस् त, महिनाको अन्त्यमा एकमुष्ट पैसा आउनुको सट्टा 15-15 दिनमा आधा आधा गरेर आयो भने के यसले हाम्रो खर्च गर्ने बानीमा अनि समग्र अर्थतन्त्रमा नै केही फरक पार्ला त? आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ।
यो त हामी धेरैको कथा हो, होइन र? महिनाको सुरुमा तलब आउँछ, हातमा पैसा टन्न, मन फुरुङ्ग। तर महिनाको 15-20 गतेतिर पुग्दा नपुग्दै पर्स खाली खाली हुन थाल्छ। यो धेरैको लागि एउटा साझा वास्तविकता हो।
ल, पहिले हालको अवस्थाबाटै सुरु गरौँ। पहिलो खण्डमा हामी हेर्नेछौँ, जब महिनामा एक पटक मात्रै तलब आउँछ, हाम्रो आर्थिक जीवनको चक्र वास्तवमा कस्तो देखिन्छ।
यो चक्र हामीमध्ये धेरैले भोगेका छौँ। महिनाको सुरुमा तलब आयो, तर तुरुन्तै घर भाडा, बिजुली पानीको बिल अनि अरू ठूल्ठूला खर्चले आधा पैसा त स्वाट्टै सिद्ध्याउँछ। तेस्रो हप्ता लाग्दा नलाग्दै हातमा पैसा कम हुन थाल्छ र चौथो हप्ता त क्यालेन्डर हेर्दै अर्को तलब कहिले आउला भनेर दिन गन्नुपर्ने अवस्था आउँछ।
हो, यही महिनाको बीचमा हुने पैसाको अभाव वा क्यास क्रन्चको चक्र तोड्न नै सरकारले यो नयाँ योजना ल्याउन खोजेको हो। किनकि यही समस्याले गर्दा धेरैजना साथीभाइसँग सापटी माग्न वा अत्यावश्यक खर्च कटौती गर्न बाध्य हुन्छन्।
त्यसो भए सरकारको समाधान के हो त? अब दोस्रो खण्डमा हेरौँ यो नयाँ योजनालाई, जसले महिनामा २ पटक तलब दिने कुरा गर्छ। यो योजनाको आइडिया एकदमै सरल छ। यसअनुसार सरकारी कर्मचारीहरूले आफ्नो मासिक तलब एकैचोटि नपाएर दुई बराबर किस्तामा पाउनेछन्, जस्तै पहिलो किस्ता महिनाको 15 गते र दोस्रो किस्ता महिनाको अन्त्यमा।
अब यो स्लाइडमा देखाइएको कुरा सबैभन्दा महत्त्वपूर्ण छ, एकदमै ध्यान दिएर सुन्नुहोला। यो योजनामा तलब बढ्ने होइन, पटक्कै होइन। तलब पाउने समय मात्रै बदलिने हो। यदि कसैको तलब 30,000 छ भने उसले 15-15 हजार गरेर २ पटक पाउँछ, तर महिनाको कुल आम्दानी उही 30,000 रहन्छ। फेरि भन्छु, यो तलब वृद्धि होइन है।
यहाँ हेर्नुहोस् त, यो तुलनाले कुरालाई छर्लङ्गै पार्छ। पुरानो प्रणालीमा के हुन्थ्यो? महिनाको अन्त्यमा एकैचोटि पूरा तलब। अब नयाँ प्रणालीमा के हुन्छ? आधा तलब महिनाको बीचमा र बाँकी आधा महिनाको अन्त्यमा। यसले हातमा पैसाको निरन्तरता कायम राख्न मद्दत गर्छ।
ल, योजना त बुझियो, तर तेस्रो खण्डमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यसको वास्तविक प्रभाव के हुन्छ त? सरकारले यो सानो देखिने परिवर्तन किन ल्याउन खोज्दैछ र यसको असर कहाँ कहाँसम्म पुग्छ होला?
सरकारको सोचाइ यस्तो छ। पहिलो, यदि मानिसहरूको हातमा नियमित पैसा भइरह्यो भने उनीहरूले महिनाभरि नै थोरै थोरै तर लगातार खर्च गर्छन्। दोस्रो, यसले बजारमा पैसाको प्रवाह निरन्तर बनाइराख्छ र अर्थतन्त्रलाई चलायमान राख्न मद्दत गर्छ। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो, कर्मचारीहरूलाई महिनाको बीचमा पैसा सकियो भन्ने तनावबाट केही हदसम्म मुक्ति मिल्छ।
यसको असर एउटा डोमिनो इफेक्ट जस्तै हुन्छ। हेर्नुहोस् है, तलब दुई भागमा आयो, त्यसपछि मान्छेको हातमा पैसा सधैँजसो रहिरह्यो, जसले गर्दा खर्च गर्ने बानी पनि नियमित भयो र अन्तमा बजार पनि महिनाभरि नै चलिरह्यो। भनेपछि एउटा सानो परिवर्तनले अर्थतन्त्रलाई नै अलिकति स्थिर बनाउन सक्ने देखिन्छ।
हाम्रो दैनिक जीवनमा चाहिँ यसले कस्तो फरक पार्ला? पहिले महिनाको सुरुमा ठूलो खर्च हुन्थ्यो र बीचतिर पैसाको अभाव। अब सानो सानो तर नियमित खर्च हुन्छ र हातमा पैसा सधैँजसो उपलब्ध रहन्छ। यसले गर्दा सानोतिनो ऋण वा सापटी लिनुपर्ने आवश्यकता घट्छ र आफ्नो महिनाभरिको बजेट बनाउन पनि धेरै सजिलो हुन्छ।
तर यहाँ एउटा प्रश्न उठ्छ, यसबाट वास्तवमा कसलाई फाइदा हुन्छ र को को चाहिँ यो योजनाभन्दा बाहिरै पर्छन् त? ल, फाइदा कसलाई हुन्छ त? सरकारी कर्मचारीहरूले त सिधै राहत पाउँछन्, उनीहरूको नगद व्यवस्थापन निकै सजिलो हुन्छ। अर्को ठूलो फाइदा साना व्यापारीहरूलाई हुन्छ, किनकि अब उनीहरूको पसलमा महिनाको सुरुमा मात्रै होइन, महिनाभरि नै ग्राहक आउने सम्भावना बढ्छ। तर एउटा कुरा के छ भने निजी क्षेत्र र ज्यालादारीमा काम गर्नेहरूलाई भने यसले तत्कालै कुनै प्रत्यक्ष असर गर्दैन।
अहिलेसम्म त सबै राम्रै सुन्यो, तर के यो योजना लागू गर्न साँच्चै सजिलो छ त? चौथो खण्डमा अब यसका चुनौती र यथार्थको पनि कुरा गरौँ।
सुन्दा जति सजिलो छ, यो योजना लागू गर्न पर्दा पछाडि धेरै काम गर्नुपर्छ।
सोच्नुहोस् त, सरकारले आफ्नो पुरै पेरोल सिस्टम अर्थात् तलब वितरण प्रणाली अपडेट गर्नुपर्यो। महिनामा एक पटक गर्ने काम अब २ पटक गर्नुपर्यो, जसले गर्दा प्रशासनिक झन्झट र काम दुवै दोब्बर हुन्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अर्थतन्त्रका सबै समस्याको समाधान चाहिँ होइन। यसले महँगी वा बेरोजगारी जस्ता ठूला समस्याहरूलाई हल गर्दैन। यो केवल एक सहयोगी उपाय हो जसले मानिसहरूको आर्थिक व्यवहारमा केही सहजता ल्याउन सक्छ, त्यति मात्रै हो। ल, हामी लगभग अन्त्यमा आइपुग्यौं। यी सबै फाइदा र चुनौतीहरूलाई हेर्दा यो योजनाको भविष्य कस्तो देखिन्छ त? अब अगाडिको बाटोबारे थोरै कुरा गरौँ।
सारमा भन्नुपर्दा यो योजना हेर्दा सानो र सामान्य लाग्न सक्छ। तलब भुक्तानीको समय मात्र त परिवर्तन हुने हो, तर यसले हाम्रो दैनिक जीवन, खर्च गर्ने बानी र बजारको गतिशीलतामा ठूलो र सकारात्मक प्रभाव पार्ने सम्भावना बोकेको छ।
अब एउटा अन्तिम प्रश्न। यदि साँच्चै नै सबैको तलब महिनामा २ पटक आउन थाल्ने हो भने हाम्रो व्यक्तिगत जीवन र बजेट व्यवस्थापनमा कति ठूलो परिवर्तन आउला? यो साँच्चै सोच्न लायक कुरा।